जसरी देउबा र आर्जुले जनताको हातबाट राम धुलै खाए, त्यसै गरी अब कुटै खान बाँकी केपी र प्रचण्ड छन्। अब केपी, प्रचण्ड र देउबाको कालो धन राष्ट्रियकरण हुनुपर्छ, होइन भने यिनीहरूको हालत पनि देउबा भन्दा बेग्गर हुनेछ।
राष्ट्रपतिले 275 जना सांसदहरूको जागिर समाप्त पारिदिएका छन्, यानि कि संसदलाई विघटन गरिदिएका छन्। अहिलेसम्म प्रचण्ड, शेरबहादुर देउबा, आर्जु राणा, त्यसैगरी केपी शर्मा ओलीले मोज मस्ती यास आराम गरिरहेको सेवा सुविधा पनि समाप्त भइसकेको छ। सुशीला कार्कीले अब प्रधानमन्त्री भइसकेपछि गर्नुपर्ने मुख्य काम भनेको केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर, आर्जु मात्र नभई 46 साल यताका सबै प्रधानमन्त्री, मन्त्री र त्यसैगरी सांसदहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। यदि भ्रष्टाचार देखियो भने तुरुन्त कारबाही गर्नु पर्यो। शेरबहादुर र आर्जुले त नेपाली जनताबाट धोबी कुटै खाएको तपाईँहरूले देख्नुभएकै होला। यो सँगै उनीहरूका घरमा जलेका राख भएका खरानीहरूमा डलरका नोटहरू, त्यसै गरी नेपाली रुपियाँ यति धेरै बोराका बोरा पनि देखिएका थिए। यो कहाँबाट आयो? यसको स्रोत के हो? पक्कै पनि यो सांसदको मात्रै पदले त यति धेरै भएन होला सम्पत्ति। यसमा एकदमै कडाइका साथ छानबिन गरिनुपर्छ। त्यसै गरी केपी शर्मा ओली कुन देशमा लुकेर बसेका छन्, इन्टरपोल लगाएर हुन्छ कि जेसुकै शक्ति प्रयोग गरेर हुन्छ, उनलाई नेपाल झिकाएर केपी ओलीका किडनी हाल्नदेखिका सम्पूर्ण खर्च विवरणहरू लेखाजोखा राख्नुपर्छ। अब सुशीला कार्कीले अर्को गर्नै पर्ने काम के हो भने प्रधानमन्त्रीलाई इन्टरपोल लगाएर विदेशबाट नेपाल झिकाउने र उसको जति पनि त्यो केपी शर्मा ओलीको जति पनि स्विस ब्याङ्कमा सम्पत्तिहरू राखिएको छ त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ। 46 साल यताका सबै मन्त्रीहरूको सम्पत्ति छानबिन गरेर उनीहरूको कालो धन के कति छ भ्रष्टाचार मुद्दा लगाएर अख्तियारमा थुन्नुपर्छ। यिनीहरू दोषी छन् भने एकदमै कडाइका साथ कारबाही पनि गर्नैपर्छ। केपीलाई चाहिँ भने जुनसुकै देशमा भए पनि लुकेर बसेको भए पनि तुरुन्त नेपाल झिकाउनुपर्छ। यो अधिकार यदि सुशीला कार्कीलाई अहिलेसम्म दिएको छैन भने तुरुन्त राष्ट्रपतिले दिनुपर्ने हुन्छ। यिनी नेताहरूको सम्पत्ति जति छ नि भ्रष्टाचार गरेर राखेको सबै राष्ट्रियकरण हुनुपर्छ। यिनीहरूको घर, जग्गा, जमिन जति पनि भ्रष्टाचार गरेर कमाएका छन् त्यो राष्ट्रियकरण हुनुपर्छ। नेपाली जनताले तिरेको कर नै हो। साथीहरू, यसबारेमा तपाईँहरू के कति सहमत हुनुहुन्छ, तपाईँहरूको भनाइ के छ तल कमेन्टमा राखिदिनु होला। साथै यदि भिडियो तपाईँहरूलाई जानकारीमूलक लागेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।